शिक्षामा के के गर्नुभएको छ, कहाँ कहाँ छुट्याउनु भएको छ बजेट भन्दा शिक्षामा उहाँले बुढानीलकण्ठमा छुट्याउनु भएको रहेछ आफ्नो स्कुलमा, जहाँ 15 करोड अन्त छैन। यस्तो विभेदकारी, यस्तो मोनोपोली, यति अन्यायिक ढङ्गले चाहिँ बजेट विनियोजन गर्नुभएको छ। अनि कर लाउनु भएको छ विद्यालयहरूमा। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने कुराका सन्दर्भमा उहाँको बजेटले, यो बजेटले केही पनि बोल्दैन। यो बजेट केन्द्रित छैन। सामुदायिक विद्यालय मैले हेरेँ कहाँ कहाँ चाहिँ शिक्षामा बजेट छुट्याएको छ भन्दा छैन। अहिले पनि सामुदायिक विद्यालयमा कार्यरत त्यहाँका चाहिँ शिक्षकहरू, बालमैत्री शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका कार्यालय सहयोगीहरूका बारेमा यो बजेटले बोलेको छैन। अनि सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि नभइकन त्यो शिक्षा क्षेत्रमा कसरी विकास हुन्छ? यद्यपि यहाँहरूलाई म बताउन चाहन्छु, अहिले पनि सामुदायिक विद्यालयमा 43,80,000 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्, ताकि निजी विद्यालयमा 26,60,000 विद्यार्थी पढ्छन्। त्यसो जम्मा 60-62% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। त्यो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि नगरिकन, सामुदायिक विद्यालयमा आम मान्छेहरू, आम जनताका छोराछोरी पढ्ने नबनाइकन, त्यसको गुणस्तर अभिवृद्धि नगरिकन शिक्षाको चाहिँ स्कुल शिक्षाको हामी चाहिँ गुणस्तर अभिवृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ? त्यहाँ यसले ध्यान दिएको छैन बजेटले।